मलाई एकदमै ठुलो डर छ, चिन्ता छ, किनभने पक्कै पनि दर्शक श्रोताहरूको आशीर्वाद मलाई लाग्नेछ र मैले त्योभन्दा पनि राम्रो काम लिएर आउनेछु। रियलमा पाएर पनि मेरो त प्रमाणपत्र भइसक्यो।
ओहो ल, बधाई छ है। कतिजनाले लुकाउनुहुन्छ होइन? यो
मलाई लुकाउन आउँदैन, मलाई झुटो बोल्न आउँदैन। कसम मैले जहाँ पनि भन्छु म झुटो बोल्दैन, किनभने म एउटा विवाहित, मैले लालुमै पाइसकेको छु। मलाई भन्दा बरु भाइलाई चिन्नुहुन्छ, त्यहाँ धक्कु लाउनु पर्ने ठाउँै देख्दैन। मेरो नाम बेचेर पक्कै पनि त्यो किसिमको वातावरण सिर्जना क्रिएट भएको छैन मेरो फ्यामिलीमा। त्यस्तो त भन्नुहुन्न, तर त्यस्तो भन्नेलाई चाहिँ मैले सकारात्मक रूपले लिँदैन नि। एउटा सबै चिजको पनि एउटा स्थान हुन्छ, समय हुन्छ, टाइम हुन्छ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु। आज मसँग को पाहुना हुनुहुन्छ भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ। तपाईँहरूको एकदमै मनपर्ने गायक तथा मोडल हुनुहुन्छ। भर्खरै भर्खरै केही समय अगाडि लालुमाई गीतबाट तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन? तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन होइन? मलाई पनि दर्शकहरूको जति कसैको माया लाग्दैन। र आज हामीसँग सन्दीपजी हुनुहुन्छ। म धेरै गन्थन नगरिकन सन्दीपजीलाई स्वागत गर्न चाहेँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार। लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुहुने समस्त दर्शक श्रोताहरूलाई म सन्दीप न्यौपानेको तर्फबाट नमस्कार,
तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। म पनि निकै फ्यान भएको छु यो गीतको चाहिँ होइन।
धन्यवाद।
धेरैपल्ट यतिपल्ट सुने, मेरो लगभग अहिले 1 इयर पुग्न लागेको छोरी होइन, 6-7 महिनाको थियो, उसलाई पनि लगभग त्यही गीत बजाएर अनि थपक्क राखेर भुलाउने गर्थ्यौँ क्या।
त्यो कुरा जस्तो आज हजुरले जोड्नुभयो त्यस्तै कुरा मलाई धेरैले भन्नुभएको छ।
अह
मेरो छोरीलाई त खाना त्यो गीत बजाएपछि मात्र खान्छ भन्ने टाइपको पनि कुरा गर्नुभएको थियो।
अह अह
त्यो सायद साँच्चै जस्तो मलाई महसुस भइरहेछ अहिले। आज हजुरले भन्नुभयो यो कुरा पहिले मैले पाइसकेको थिएँ।
अह अह
त्यसकारण हजुरलाई धेरै धेरै धन्यवाद छ। तपाईँको नानुलाई पनि हृदयदेखि नै धन्यवाद छ।
कसरी बन्यो यो लालुमाई चाहिँ, कसरी बन्यो सर?
यो लालुमै कसरी बन्यो भन्ने सन्दर्भमा चाहिँ अब गीतकार सङ्गीतकार शिव हमाल सर, उहाँकै शब्द सङ्गीतमा उहाँसँग मैले काम गर्ने भनेको लगभग 1-1.5 वर्ष अगाडिदेखि नै गर्ने गर्ने भन्ने एउटा कुरा चलिरहेको थियो। र चल्ने क्रममा मैले लगभग 1.5 वर्ष अगाडि चाहिँ शिव सरलाई, सर मैले हजुरको एकदमै म हजुरको फ्यान हो, हजुरको गीतहरू मलाई साह्रै मनपर्छ, हजुरको गीत गर्न मन छ मलाई भन्ने टाइपको कुरा गरिसके पछाडि उहाँले ल गरौँ न त भन्ने टाइपको कुरा गर्नुभयो। गरिसके पछाडि मैले 1-1.5 वर्ष अगाडि नै उहाँलाई केही रकम पे गरेको थिएँ, किनभने उहाँ एउटा
व्यस्त हुनुहुन्छ खास गरी।
व्यस्त हुनुहुन्छ र उहाँको कामै पेसा नै गीत सङ्गीत बनाउने काम हो।
गीत सङ्गीत बनाउने।
त्यो भएको कारणले उहाँलाई मैले त्यसको लागि केही रकम पनि दिएको थिएँ। दिइसके पछाडि एउटा लगभग 2-2.5 महिना पछाडि हामी चाहिँ रेकर्डिङ गर्ने भनेर स्टुडियोमा गयौँ। उहाँले चाहिँ एरेन्ज छोडिसक्नु भएको रहेछ त्यहाँ र कारणवश हामी स्टुडियोमा पुगियो। पुग्दाखेरि त्यो एरेन्ज इन्सर्ट गरिसके पछाडि त्यो स्टुडियोमा नाम चाहिँ मैले लिएन, किनभने लिन जरुरत पनि छैन। र त्यो स्टुडियोमा त्यो गीत भेटिएन, फाइलै भेटिएन।
ए
नभेटिएपछि रिटर्न भएर आइयो। सायद अहिले सन्दीपले पनि सफल हुनलाई रहेछ र त्यो गीत नभेटिनु, त्यो फाइल नभेटिनु, किनभने त्यो गीत गरेको सायद नचल्न पनि सक्थ्यो, किनभने मेरो लकले पनि पन्छ्याएर अहिले पछाडि पारेको हुनुपर्छ।
त्यो अह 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 नजर अह
र त्यो पिरियडमा 1.5 वर्षको अन्तरालमा शिव सरसँग काम गर्ने भन्दा भन्दै पैसा दिएँ, त्यो फाइल भेटिँदैन। अनि मलाई अहिले एउटा एकदम टेन्सन जस्तो पनि भयो, यत्रो भइसक्यो उहाँसँग काम गर्ने भनेको। अनि मैले लास्ट आवरमा आएर उहाँलाई के भने, त्यो बेलामा उहाँ चाहिँ अस्ट्रेलिया जाँदै हुनुहुन्थ्यो प्रोग्राममा, यो गएको दसैँमा हो, त्यही नै हो। त्यति बेला मैले उहाँलाई चाहिँ के भने, सर अब पनि गीत नगरे म हजुरसँग काम नगर्ने भन्ने टाइपको कुरा गरिसके पछाडि उहाँले मलाई के भन्नुभएको थियो, सन्दीपजी कहिले पनि मान्छे दुःखमा आत्तिनु हुँदैन र सुखमा मात्तिनु हुँदैन, तपाईँ नआत्तिनुहोस्, तपाईँको गीत यस्तो बन्छ कि ब्लास्ट भएर आउँछ भन्नुभएको थियो। र वास्तवमै आज ब्लास्ट पनि भयो, किनभने सबै दर्शक श्रोताहरूले मन पराइदिनु भयो।
अह करिब करिब 1 करोड 93 लाख दर्शकहरूले सन्दीप न्यौपानेजीलाई हेरिसक्नु भएको छ।
हो आजको पिरियडसम्म।
यार, this is a big achievement for you I think है।
अब त्यो त्यो त्यो
किनभने विगत लगभग 15-16 वर्षदेखि तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ। अब कति दर्शकहरूले चिन्नु पनि हुन्थ्यो होला, चिन्नु पनि हुन्छ अझै पनि, त्यो बेलादेखि आएको भनेर पनि याद पनि छ। तर रिसेन्टली एउटा गीत आयो, त्यो गीतले सन्दीप न्यौपानेको जस स्टारडममै उथलपुथल ल्याइदियो क्या, कहाँदेखि कहाँ पुर्याइदियो, त्यस्तो सोच्नुहुन्छ तपाईँ?
त्यो त्यो हल्का भएको मैले महसुस गरिरहेको छु, किनभने पहिलेको गीत गर्ने सन्दीप र अहिलेको लालुमै पछाडिको सन्दीप अलिकति भिन्नता चाहिँ छ, किनभने दर्शक श्रोताहरूको त्यही किसिमको फ्यान फलोइङ बढ्नु, त्यो भएको कारणले मैले के सोध्छु भने पक्कै पनि त्यो एउटा सफल भएको कारणले हुनुपर्छ, त्यसैले केही न केही फरक चाहिँ छ।
अब चाहिँ कतिको प्रेसर छ होइन? लालुमै जस्तो गीत दिइसकेपछि अब सन्दीप न्यौपानेले गीत लिएर आउँदाखेरि लालुमै भन्दा पनि अझै ब्लास्ट एक्सपेक्ट गर्छन् होइन?
त्यो प्रेसर त कति छ कति छ, किनभने अब ममा एउटा डर छ, चिन्ता छ, किनभने अब सन्दीप न्यौपानेले काम गर्ने भनेको लालुमैभन्दा पनि अझ उत्कृष्ट काम गर्नुपर्छ।
यो प्रेसर कतिको छ?
त्यो भएको कारणले दर्शक श्रोताले पनि त्यही किसिमको एउटा आशा राख्नु भएको छ, अब चाहिँ सन्दीपको गीत कस्तो आउँछ कस्तो आउँछ क्युरिसिटी भइरहेछ। त्यो भएको कारणले मलाई एकदमै ठुलो डर छ, चिन्ता छ, किनभने पक्कै पनि दर्शक श्रोताहरूको आशीर्वाद मलाई लाग्नेछ र मैले त्योभन्दा पनि राम्रो काम लिएर आउनेछु र त्यो छिटै आउँछ चाहिँ म भन्दिनँ, किनभने केही काम गर्नलाई केही ढिला हुन्छ। यो पक्कै पनि दर्शक श्रोताहरूले प्रतीक्षा गर्नुहुनेछ, प्रतीक्षाको फल मिठो पनि हुन्छ।
एकदमै एकदमै गर्नुहुन्छ।
त्यो भएको कारणले जे होस् मैले बरु एक वर्षमा एउटा काम गर्छु तर उत्कृष्ट गर्छु भन्ने सोच राखेको छु। हेरौँ कहाँसम्म सफल हुन्छ।
लालुमै गर्नुभयो, अबको गीतलाई लगभग एक वर्षै कुर्नु पऱ्यो भने त यो अझै फागुन चैतसम्मै कुर्नुपर्छ होइन?
जे होस् अब माघ फागुन मङ्सिरसम्म जाला होइन।
यो बिचमा अन्य कस्ता कस्ता कामहरू गरिरहनु भएको छ?
यो बिचमा त अब अहिले त तिजकै सिजन छ, तिजका गीतहरूमा अब भिडियोमा पनि हल्का देखिन अनुहार पऱ्यो, हल्का नाच्छु, त्यति राम्रो नाच्न आउँदैन, त्यति अभिनय त आउँदैन, तर पनि हल्का कोसिस गरिरहेको छु। म सिक्दै गरेको मान्छे हो।
होइन, तिजको गीतमा पनि विशेष गरेर सन्दीप न्यौपाने खोजिने नाम हो होइन? कस्तो लाग्छ तिजको गीतमा होइन? मेल मोडल हुनुहुन्छ खास गरेर होइन? तैपनि
त्यो त्यसरी चाहिँ म आफूलाई त्यो साबित गराउन चाहन्न, किनभने अब कतिले मलाई मन पराएर दुई चारजनाले सन्दीप नै खेलाउनुपर्छ भन्नुहुन्छ र रोज्नुहुन्छ, म आइदिन्छु। तर विशेषमै एकदमै त्यो काउन्टिङमै मेल मोडलमा पर्ने चाहिँ मोडल होइन म, किनभने म एउटा गायक हुँ। त्यस कारणले म एकदम काउन्टिङमै आउनुपर्छ भन्ने सोच राखेको पनि होइन। म एउटा गायककै हिसाबले परिचित हुन चाहने मान्छे र गीत पनि गाइरहेको छु अहिलेको पिरियडमा यो तिजका गीतहरू, र तिजकै गीतहरूमा एउटा रुमलिरहेको छु। विशेष त म दाङ बस्ने मान्छे, यही सिलसिलामा काठमाडौँ आएको छु।
ओके, मैले सन्दीपजीलाई भेटेको छु। यहाँनिर मैले एउटा कुरा जोडेन भने पक्कै पनि मेरो साथीहरूले गाली गर्नुहुन्छ मलाई। मेरो बुटोलको दुई चारजना साथीहरू हुनुहुन्थ्यो, तपाईँको लालुमै भन्ने गीत आइसकेपछि हामीहरू एक ठाउँ ट्राभल गरिरहेको थियौँ, उहाँहरू काठमाडौँ आउनु भएको थियो होइन? अनि उहाँहरूले मलाई तपाईँको भिडियो देखाएर यो भिडियोको यो मान्छेसँग तपाईँको चिनजान छ कि छैन, अब यही लाइनको मान्छे हामी होइन, छ कि छैन भन्नुभयो। मेरो पर्सनल चिनजान चाहिँ छैन, किन भनेको उहाँको पनि एउटा अन्तर्वार्ता लिइदिइराख्नुहोस् न भनेर मलाई भन्नुभएको थियो। त्यो चाहिँ आज आएर पुरा भयो। तपाईँहरूले पक्कै पनि हेर्नु भएको छ भने तपाईँहरूलाई पनि सम्झ्यो मैले नाम नलिएर पनि होइन।
त्यति माया गरिदिनु भएछ उहाँहरूलाई
बुटोलको हुनुहुन्छ तिनजना साथीहरू, उहाँहरूको लागि पनि के भन्न चाहनुहुन्छ? उहाँहरूले स्पेसल मलाई त्यो टाइममा भन्नुभएको थियो।
चाहिँ मैले एकदमै आत्मसाक्षी राखेर, किनभने मलाई पनि माया गर्ने धेरै हुनुहुँदो रहेछ र त्यो एउटा ट्राभल गर्ने क्रममा हजुरसँग उहाँको पनि इन्टरभ्यू लिइदिनुहोस्, किनभने मेरो कुराहरू पनि उहाँहरूले सुन्न चाहनुभयो।
एकदमै एकदमै
त्यसकारण जो हुनुहुन्थ्यो उहाँहरूको नाम चाहिँ मलाई यकिन भएन। तिनैजना सरहरूलाई अथवा म्याडमहरू मिसहरू जो हुनुहुन्छ सरहरू, उहाँहरूलाई सन्दीप न्यौपानेको तर्फबाट एकदमै साष्टाङ्ग दण्डवत छ।
सरहरू भनेपछि अब यो सन्दीप न्यौपानेजीसँगको यो अन्तर्वार्ता तपाईँहरूले पनि सेयर गर्नुहुनेछ र हेर्नु पनि हुनेछ। मलाई थाहा छ बुटोलको तिनजना साथी मेरो साथीहरूलाई थाहा भइसक्यो होइन त। ओके सन्दीपजी, गीत सङ्गीतको यात्रामा त छँदैछ होइन, लालुमै विशेषमा छौँ हामी खास गरी, किनभने अरू गीत त हामीले तपाईँको हेरेको पनि छौँ, त्यो पनि छौँ।
हजुर
अहिले लालुमैको बारेमै बढी जस्तो सोधोस् भन्छन् होइन।
हजुर,
लालुमैमा भने जस्तो तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, यस्तो त्यो व्यक्ति जो पार्टिकुलर व्यक्ति छ होइन, त्यहाँ त रिलमा भन्नुभएको छ तपाईँले, रियलमा त्यस्तो व्यक्ति पाउनु भएको छ कि छैन?
रियलमा पाएर पनि मेरो त प्रमाणपत्र भइसक्यो।
ओहो ल, बधाई छ है। कतिजनाले लुकाउनुहुन्छ होइन। यो
मलाई लुकाउन आउँदैन, मलाई झुटो बोल्न आउँदैन। कस्तो मैले जहाँ पनि भन्छु म झुटो बोल्दैन, किनभने म एउटा विवाहित, मैले लालुमै पाइसकेको छु। एउटा रिलमा एउटालाई पाएँ होला, तर यथार्थमा एउटालाई पाइसकेको छु र दुईवटा प्रमाणपत्र पनि मैले तयार गरेको छु।
भइसकेको छ र यति हँसिलो हुनुहुन्छ भनेपछि वैवाहिक जीवन कति सुखमय छ होइन। नत्र भने त विवाह गरेको पुरुषहरू एकदम हँसिलो हुँदैनन् भन्छन् नि त होइन, घरमा प्रेसर दिन्छन् बुढीहरूले।
होइन होइन, त्यो गलत हो। म अहिले बिहा गरेकै मैले 17 वर्ष, अस्ति भर्खर एनिभर्सरीको फोटो मैले भिडियो हालिरहेको छु भनेपछि म एकदमै रमाइलो फन्नी टाइपको मान्छे हो।
ओहो घरमा तपाईँको प्रमाणपत्रले र तपाईँको लालुमैजीले यो गीतहरू भिडियोहरू तपाईँलाई हेर्दाखेरि चाहिँ कस्तो रियाक्सन गर्नुहुन्छ?
उहाँहरूले एकदमै उहाँहरूको साथ सपोर्ट नभएको भए सायद आज म सफल हुन्थेन नि त। उहाँहरूबाट त्यस्तो नराम्रो किसिमको प्रतिक्रिया आउँदै आउँदैन, जे पनि पोजिटिभ जानुहुन्छ मेरो फ्यामिलीहरू।
हामी जोइन्ट फ्यामिली छौँ, भाइ बुहारी आमा मेरा फ्यामिली सबैजना।
परिवारले काहीँ काहीँ यसो धाकधक्कु लगाउनुहुन्छ नि त, घरमा एकजना सेलिब्रेटी भइसक्यो, म त सन्दीप न्यौपानेको भाइ हो, म सन्दीप न्यौपानेको छोरा हो, म सन्दीप न्यौपानेको बुढी हो, किनभने फ्यामिलीलाई त चिन्दैन नि त पार्टिकुलर दर्शकहरूले, त्यस्तो काहीँ लगाउने गरेको?
अब त्यो मेरै ठाउँमा भन्नुपर्दा मेरो भाइ अहिले लमही नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष, मलाई भन्दा बरु भाइलाई चिन्नुहुन्छ, त्यहाँ धक्कु लाउनु पर्ने ठाउँै देख्दैन। मेरो नाम बेचेर पक्कै पनि त्यो किसिमको वातावरण सिर्जना क्रिएट भएको छैन मेरो फ्यामिलीमा।
छोराछोरीले चाहिँ के भन्छन्, बच्चाहरूले चाहिँ?
छोराछोरी बरु स्कुलमा चाहिँ छोराछोरीले चाहिँ भन्नुहुन्छ, त्यो चाहिँ भन्नु न, तर अरूले चाहिँ मेरो छोरीको नाम रोइस्का र रियर्स छोराको नाम, र उहाँहरूलाई चाहिँ रोइस्का तेरो बाबाको गीत भनेर अब एउटा राम्रो कुरा गर्नुहुन्छ अरे, त्यो कुरा चाहिँ हुन्छ।
मेरो बाबा मोडल हो।
तर मेरो बाबा मोडल हो, मेरो बाबा एउटा गायक हो, त्यसरी चाहिँ मेरो छोराछोरीले भन्दैनन्।
त्यस्तो चाहिँ हुँदैन। ओके, कार्यक्षेत्र यहाँको दाङमा छ होइन?
हजुर,
दाङ धेरै जसो दाङमै बस्नुहुन्छ, छोटो समयमा यता आउनुहुन्छ, कतिको गाह्रो छ यो मफसल र यो राजधानीको अब गीत सित गर्न यता आउनु पर्यो, यो डिस्टेन्सले काम गर्न कतिको गाह्रो साह्रो के पारेको छ?
दाङमै बस्छु। अब यो गाह्रो त छ, एकदमै गाह्रो छ, तर पनि गाह्रो भए तापनि म सफल भएको छु, यसैमा खुसी छु। गाह्रोलाई पनि मैले साह्रो मानेको छैन, त्यसलाई सहजै रूपले लिइरहेको छु मैले। र म एउटा जबको हिसाबले म लमही खानेपानीमा अकाउन्टको रूपमा काम गर्छु। त्यो भएको कारणले एउटा अफिसलाई पनि टाइम दिन पर्यो र एउटा मेरो सानो एउटा मेरो फ्यामिली पनि एउटा भुल्ने बाटो होस् भनेर सानो एउटा बिजनेस पनि गरेको छु। मेरो फ्यान्सी पसल छ, मेरो वाइफ चाहिँ फ्यान्सी पसलमा हुनुहुन्छ। म एउटा व्यापारलाई पनि हल्का हेर्नै पर्यो अनि जबलाई हेर्नु पर्यो र यता हेर्दा अब गाह्रो छ, गाह्रो भए तापनि त्यसलाई एउटा सहज रूपले लिएर काम गरिरहेको छु।
पसलमा बस्नुहुन्छ। ओके, हामी लगभग अन्त्य अन्त्यमा छौँ। आज सन्दीपजी एकदमै व्यस्त हुनुहुन्थ्यो, भर्खर छायाङ्कन सकाउनु भएको छ हिजो तिजको गीतको होइन?
हजुर।
तिजको गीतको बोल भनिदिनुहोस् र कहिलेसम्म आउँछ त्यो भनिदिनुहोस्, अनि हामी अन्त्यमा जान्छौँ।
तिजको गीत चाहिँ अब रिलिज भएपछि अब 2-4 दिनपछि सुन्नुहुनेछ। र यो गीत चाहिँ किसन रेग्मी जो अहिले युएस खबर चलाउनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, मेरो भाइ हो, मेरो फुपूको छोरा, उहाँकै लगानीमा तृप्ति खड्का बहिनी र रेशमा केसी र मैले गाएको छौँ। र वे बाई नेटो काटा हो यसपालि भन्ने गीत छिट्टै आउँदैछ, सबैले मन पराइदिनु हुनेछ, हेरिदिनु हुनेछ र सेयर सब्सक्राइब लाइक गरिदिनु हुनेछ, यसमा म ढुक्क छु।
ओके, सन्दीपजीकै च्यानललाई पनि सन्दीपजी र शिव हमालजी मिलेर शिव हमाल नामको च्यानल छ क्यारे होइन?
हजुर हजुर हजुर।
त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ, त्यहाँ आउने भिडियोहरू सेयर गरिदिनु हुनेछ, यो पनि मैले आशा गर्न चाहेँ। र यतिन्जेलको बसाइ भइसकेपछि सन्दीपजीको आवाजमा एउटा गीत, त्यो पनि लालुमै नसुनिकन बिदा भयो भने त पक्कै पनि गाली गर्नुहुन्छ। हामी लालुमै सुन्छौँ अनि बिदा हुनेछौँ।
अहिलेलाई भने दर्शक श्रोताको लागि मेरो जस्तो छ त्यस्तै एकदमै सकारात्मक हिसाबले लिइदिनु हुनेछ, सुनिदिनु हुनेछ भन्दै अहिलेलाई पनि एक टुक्का मात्रै गाउन चाहेँ। तिम्रो माया बढ्यो बरै कलेजीको हिती, तिम्रो माया बढ्यो बरै कलेजीको हिती, यही गालपारा पिरतीले पार्यो फिटी फिटी, ढाँटे भमरी जाउँ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
Sir अलिकति थोरै जोड्न चाहेँ यहीँनिर है, लालुमै हिट भइसकेपछि जस्तो मैले अहिले अन्त्य अन्त्यमा पनि भने होइन, काहीँ बाटोमा साथीभाइहरू भेट्दाखेरि एक लाइन गाइदिएन यार त्यस्तो भन्छन् कि भन्दैनन्?
त्यस्तो त भन्नुहुन्न, तर त्यस्तो भन्नेलाई चाहिँ मैले सकारात्मक रूपले लिँदैन नि। एउटा सबै चिजको पनि एउटा स्थान हुन्छ, समय हुन्छ, टाइम हुन्छ। त्यसकारण त्यो बाटोघाटो हिँड्दैमा एउटा गीत गाइदिए गाइदिए त्यो टाइपको मान्छे भइँदैन।
एक लाइन गाइँदैन भनेपछि र गाउन रेडी पनि भइँदैन,
मैले भने त टाइम हुन्छ, सिचुएसन हुन्छ, अब हेरेर हुन्छ नि त। त्यस्तो भन्ने मान्छे भेटेको पनि छैन र भेट्न पनि नपरोस्, किनभने एउटा समय परेको बेलामा।
त्यो पनि नभनिदिनु होला, किनभने सेलिब्रेटीको पनि आफ्नो लेभल हुन्छ, त्यो मेन्टेन गरिदिनु होला दर्शकहरूले पनि। हामी अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शक श्रोताहरूलाई मैले आज थोरै म एउटा सिक्दै गरेको मान्छे, बामे सर्ने क्रममै छु, बोल्न त्यति आउँदैन र आज लुम्बिनी अनलाइन टिभीमा बोल्ने अवसर प्रदान गर्नुभयो।
पर्फेक्ट बोल्नुहुन्छ तपाईँ होइन?
सरलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र ह्यान्डसेक पनि गर्न चाहेँ। र समस्त दर्शक श्रोताहरूलाई लालुमै सन्दीप न्यौपानेले अझै माया पुगेको छैन, धेरै माया गरिदिनुहोस्, अझै पनि लालुमैलाई सेयर गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यही भन्न चाहन्छु।
Thank you so much.
र नमरी बाँचे कालले साँच्चै फेरि पनि लुम्बिनी अनलाइन टिभीमा आउने बाचा गर्दै अहिलेलाई भने ओझेल पर्न चाहन्छु।
हामी ओझेल पर्न चाहन्छौँ र हामीलाई पनि मायाको खाँचो छ। करिब 77,000 पुग्नु भएको छ, अब 1 लाख पुगिहाल्नु पऱ्यो। छिटो छिटो दर्शकहरू सब्सक्राइब गरिदिनु होला होइन त।
पक्कै पनि लालुमैले पुर्याउनेछ। नमस्कार।
यो लालुमाईको यो अन्तर्वार्ताले पनि पुर्याउनेछ। हवस् त, नमस्कार।